यौन एकदम हैन घाँसपास कपास जस्तै सहवास पनि हैन एकदम आवश्यक कुरा हो।
महिलामा चाहिँ अलिक बढी यौन चाहना हुन्छ भन्छ, के यो सत्य हो त?
अचेल हामीले धेरै जसो डिभोर्सका केसहरू, पारिवारिक विखण्डनका केसहरू चाहिँ यौन सन्तुष्टि नभएको कारणले पनि हामी देख्छौँ। यौन चाहना पुरा भएन भने मान्छे एकदम इरिटेबल हुने, छटपट हुने हैन, एकदम ल्याक अफ कन्फिडेन्स हुने, एन्जाइटी हुने र अब ओहो डाक्टर कहाँ देखायो भने त्यो त बौला भन्छ मलाई, म जानु हुँदैन, अथवा डाक्टर कहाँ गयो भने औषधि दिइहाल्छ।
यो उमेर पुगेका मानिसहरूको यौन र स्वास्थ्यलाई कसरी चाहिँ लिङ्क गर्न सकिन्छ, कसरी हेर्न सकिन्छ?
हजुर, यस्तो छ हो। यौन एकदम हैन घाँसपास कपास जस्तै सहवास पनि हैन एकदम आवश्यक कुरा हो है। तर कहिलेकाहीँ के भइदिन्छ भने यौन उत्तेजना नै नहुने हैन, यौनमा इच्छा नै नहुने हैन, अनि यस्तो यस्तो केटा मान्छेमा लिङ्ग कडा नहुने हैन, अथवा सम्पर्क गर्दा गर्दै पनि लिङ्ग लुतो हैन, लुलो हुने हैन, अनि अथवा शीघ्र स्खलन हुने र चरम उत्कर्षको अर्ग्याजमको अनुभवै नहुने हैन लगायतका समस्याहरू हुन्छ। मेजोरिटी अफ यो समस्याहरू चाहिँ साइकोलोजिकल हुन्छ है। कतिपय कुरामा long term hypertension, uncontrol diabetes र थाइरोइडको कुराहरू हैन, हर्मोनल डिस्टर्बेन्सेस कुराहरू, टेस्टोस्टेरोन कमीको कारणले गर्दा पनि यौन उत्तेजनामा, यौन रुचिमा नहुने कारणहरू चाहिँ हुन्छ। तर स्ट्रेस, एन्जाइटी, डिप्रेसन लगायतका समस्याहरू हैन को कारणले गर्दा चाहिँ यो समस्याहरू चाहिँ हुन्छ। त्यही भएर यौन र मन हैन, यौन र मानसिक स्वास्थ्य एकदम नजिक जोडिएको विषय हो।
जस्तै हामीले भनेको सुन्नेको पाउँछौँ, महिलामा चाहिँ अलिक बढी यौन चाहना हुन्छ भन्छ, के यो सत्य हो त?
यस्तो होइन, यौन चाहना सबैमा हुन्छ हैन, तर महिला र पुरुषको चाहना चाहिँ फरक किसिमको हुन्छ। पुरुषहरू छिटो उत्तेजित हुने र छिटो स्खलित हुने हुन्छ। महिलाहरू चाहिँ बिस्तारै हैन उत्तेजनामा आउने र चरम उत्कर्ष बिस्तारै प्राप्त गर्ने हुन्छ। कतिपय अवस्थामा अब चरम उत्कर्षको अनुभवै भएर आउँदैन महिलाहरूलाई, किनभने पुरुष चाहिँ चाँडै नै स्खलित भइहाल्ने हैन, र स्खलन भइसकेपछि केही पनि त्यसपछि वास्ता नगर्ने। तर के हो भने यौनको पूर्ण रूपमा उसको हुनको लागि चाहिँ फोर प्ले, प्ले र आफ्टर प्ले भन्छ हैन। यौन सम्पर्क राख्नुभन्दा अगाडि जुन गरिने पाक हैन क्रीडाहरू छ त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने हुन्छ। र यौन क्रियाकलाप गरिसकेपछि स्खलन भइसकेपछि पनि हैन महिलालाई हैन अँगालोमा राखेर राख्ने, थुमथुमाउने हैन, चुम्ने लगायतका आफ्टर प्ले पनि एकदम इम्पोर्टेन्ट हुन्छ। जुन चाहिँ हाम्रोमा चाहिँ यौन शिक्षाको एकदम कमी छ हैन, सेक्स एडुकेसनको कमीको कारणले गर्दा यस्तो कुराहरू चाहिँ धेरैलाई थाहा हुँदैन हैन। त्यो कारणले गर्दा यौन सन्तुष्टि महिलाहरूलाई नपाइरहेको अवस्था धेरै देख्छौँ हामीले चाहिँ।
र यौन र डिप्रेसन अथवा मानसिक स्वास्थ्यलाई जोड्दाखेरि कसरी सकिन्छ?
यस्तो छ, अब यौन सन्तुष्टि भएन हैन, पारिवारिक अचेल हामीले धेरै जसो डिभोर्सका केसहरू, पारिवारिक विखण्डनका केसहरू चाहिँ यौन सन्तुष्टि नभएको कारणले पनि हामी देख्छौँ हैन। अनि यौन सन्तुष्टि भएन भने अब यौन जस्तो कुनै पनि केटाले हैन लिङ्ग उत्तेजना भएन, यौनमा हैन आफूले गर्न सकेन भने उसमा बिस्तारै हिंताबोध, कन्फिडेन्स हैन कम हुन जाने हैन, र ऊ डिप्रेसनमा जान सक्ने चान्स एकदम धेरै हुन्छ है। र डिप्रेसन भएको मान्छेले हैन, डिप्रेसन भएको मान्छेमा चाहिँ यौन चाहनाहरू कम हुन्छ। यिनीहरू एकअर्कामा एकदम इन्टररिलेटेड कुराहरू छ।
जस्तै एउटा मान्छेले यौन चाहना उसले पुरै गर्न सकेन भने उसले गर्ने अरू विभिन्न क्रियाकलापहरूमा चाहिँ कस्तो देखा पर्न सक्छ?
यौन चाहना पुरा भएन भने मान्छे एकदम इरिटेबल हुने, छटपट हुने हैन, एकदम ल्याक अफ कन्फिडेन्स हुने, एन्जाइटी हुने र अब ओहो हैन मैले के गर्न सकेन भन्ने किसिमको गिल्ट फिलहरू हुने सम्भावना चाहिँ बढी हुन्छ। उसलाई चाहिँ उसको मानसिक स्वास्थ्यमा असर पर्न जान्छ।
जस्तै यौन चाहना पुरा गर्ने विधिहरू चाहिँ के के हुन्छ? जस्तै फिजिकल सेक्स मात्र नभएर अरू पनि त हुनसक्छ होइन डाक्टर साहब?
हो हजुर हजुर, यौन चाहना पुरा गर्नलाई अहिले त अब तपाईँको हैन अब सेक्स टोइजहरूको कुराहरू पनि छ हैन, त्योबाट पनि हामी गर्न सक्छौँ हैन। इमोसनल कुरा हो, भावनात्मक हैन, जस्तो टच, किस हैन र संवाद हैन बाट पनि मान्छेले सेक्सुअल्ली हैन त्यो डिजायरलाई धेरै हदसम्म हैन सन्तुष्टि लिइरहेको पनि देखिन्छ। तर हैन पूर्ण रूपमा होलिस्टिकल्ली हैन यौन क्रियाकलापमा इन्भल्भ भएर मैले भने जस्तो फोर प्ले, प्ले र आफ्टर प्लेलाई हैन तिनटै कुरालाई चाहिँ पुरा रूपमा लान सक्यो भने चाहिँ त्यो चाहिँ अर्ग्याज्मिक हैन त स्पिरिचुअल यौन ऊ चाहिँ हुन जान्छ।
जस्तै ग्याम्लिङ, ग्यामिङ र कम्पल्सिभ सेक्स, अत्याधिक यौन चाहना, यिनीहरू भनेको के हो सर?
यिनीहरू चाहिँ एडिक्सन हो हैन, एक किसिमको यो चाहिँ दुर्व्यसन हो हैन। जसरी रक्सीको हैन गाँजाको, ट्याब्लेटको, ब्राउन सुगरको हामीले दुर्व्यसन देख्छौँ होइन, सुन्न पाउँछौँ, धेरै छ होइन। त्यस्तै किसिमले चाहिँ यो रातभरि गेम खेलेर बस्ने अथवा क्यासिनो जाने, तास खेल्ने, जुवा तास खेल्ने र कम्पल्सिभ सेक्स होइन, जति बेला पनि दिमागमा यौनकै कुराहरू आउने र यौन चाहना पुरा गर्नको लागि पैसाको व्यवस्थापन गर्ने होइन, अनि प्रोफेसनल होइन यौनकर्मीहरूसँग यौन चाहना पुरा गर्न जानै पर्ने जुन किसिमको बाध्यतात्मक अवस्था सिर्जना हुन्छ त्यसलाई चाहिँ कम्पल्सिभ सेक्स एडिक्सन भन्छ होइन। यिनीहरू चाहिँ एडिक्सन डिसअर्डरभित्र पर्छ।
म मानसिक अस्वास्थ्यबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ, मैले केमा ध्यान दिने?
मानसिक रूपमा स्वस्थ हुनलाई अथवा मानसिक रूपमा अस्वस्थ हुनबाट बच्नको लागि होइन, हाम्रो आहार विहार र विचारलाई राम्रो बनाउनुपर्छ। हामीले खानेकुराहरू जुन खान्छौँ होइन, जङ्क फुडहरू, एक्सेसिभ यो कफी क्याफिनको कुराहरू छ होइन, सिगरेटको कुराहरू छ, अनि जाँड रक्सीको कुराहरू छ, यिनीहरू एभोइड गर्नु पर्यो होइन। त्यो सँगसँगै रेगुलर एक्सर्साइज गर्नु पर्यो, योगाहरू गर्नु पर्यो होइन, मेडिटेसनहरू प्र्याक्टिस गर्नु पर्यो। त्यो सँगसँगै हाम्रो स्लिप हाइजिनलाई हामीले मेन्टेन गर्नु पर्यो, टाइममा सुत्ने, टाइममा उठ्ने गर्नु पर्यो र हामी थ्याङ्कफुल हुनु पर्यो। हामीले जे चिजहरू पाइरहेछौँ त्यो कुरामा हामी कृतज्ञ हुनु पर्यो, ग्रेटफुल हुनु पर्यो, ग्रेटिच्युड हुनु पर्यो होइन। र सानो सानो कुराहरूमा पनि खुसी हुन सिक्नु पर्यो, आफूलाई लागेको समस्याहरू सेयर गर्नु पर्यो र कुनै समस्या भइहाल्यो भनेपछि मनोचिकित्सकलाई भेट्नको लागि होइन, परामर्श लिनको लागि, काउन्सिलिङ लिनको लागि हिचकिचाउनु भएन, अप्ठ्यारो मान्नु भएन। ओ डक्टर कहाँ देखायो भने त्यो त बौला भन्छ मलाई, म जानु हुँदैन, अथवा डक्टर कहाँ गयो भने औषधि दिइहाल्छ, औषधि खानुपर्छ मैले, जिन्दगीभरि खानुपर्छ भन्ने किसिमको भ्रमहरूलाई हटाउनु पर्यो। नमस्ते, म डाक्टर अरविन्द भूषाल, म कन्सल्टेन्ट न्युरोसाइकियाट्रिस्ट, मनोचिकित्सक। हाल म सिभिल हस्पिटल नयाँ बानेश्वरमा कार्यरत छु। म चाहिँ टाउको, नशा, मन, यौन तथा दुर्व्यसन सम्बन्धी विषयको डाक्टर हो। यस्तो जस्तो हामीलाई समस्याहरू टाउको दुख्ने, migraine headache, tension headache, cluster headache, hypnic हेडेकहरू धेरै किसिमका टाउको दुख्ने समस्याहरू हुन्छन् र मनोरोगका टाउको दुख्ने समस्याहरू, टाउको भारी हुने, बिहान फ्रेस नहुने होइन लगायतका समस्याहरू छ, टाउको समस्याहरू। त्यस्तै नसा झमझम गर्ने, नसा पोल्ने, शरीरका विभिन्न भागहरू दुख्ने को समस्याहरू, अनि मनका समस्याहरू, मन आत्तिने, मन उदास हुने लगायतका, कहिलेकाहीँ चाहिने भन्दा अत्यधिक बढी खुसी महसुस हुने, कहिले एकदम डिप्रेस हुने, बाइपोलर समस्याहरू र मनमा रिकरेन्ट थटहरू आउने, विचारहरू आउने, मेरो हात गन्दा छ कि भनेर धोइराख्नुपर्ने, सरसफाइ गरिराख्नुपर्ने, अथवा मैले अब तालचा लगाएको लागेन भनेर चेकिङ गरिराख्नुपर्ने अनावश्यक विचारहरू, रिकरेन्ट थट्सहरू, अब्सेसन्सहरू आउने, ओसिडीका समस्याहरू, साइकोसिस समस्याहरू, भ्रममा बाँच्ने, डिल्युजन होइन, मलाई कसैले मार्न खोजिरहेछ अथवा मेरो पार्टनर अरूसँग लागिरहेछ, सल्किरहेछ भने डिल्युजन अफ इन्फिडिलिटीको कुराहरू। त्यस्तै अडिटरी हेलुसिनेसन भन्ने भ्रम, के अरे कसै कोही नबोल्दा पनि अब मेरै बारेमा कुरा काटिरहेछ भनेर त्यो सुन्ने, त्यो आवाजहरू दुईजना बोलेर मेरो बारेमा केही भनिरहेछन् भने जस्तो लाग्ने र भ्रमको साइकोटिक सिजोफ्रेनियाको केसहरू, बिरामीहरू। त्यस्तै किसिमले यौनका समस्याहरू, यौन उत्तेजना नहुने, यौन चाहना नहुने, यौनमा कडापन नहुने, शीघ्र स्खलन हुने लगायत यो चरम उत्कर्ष अर्ग्याजमको महसुस नहुने समस्याहरू पनि मानसिक समस्याहरू हुन् है।